हेलो, नमस्ते, नमस्कार। मेरो नेपाल युट्युब च्यानलमा आबद्ध हुने सम्पूर्ण प्रिय मित्रहरूलाई म के जानकारी गराउन चाहन्छु भने म आज प्रदेश नम्बर 5 को तुलसीपुर उपनगरपालिकामा छु म। यो आज वृद्ध भत्ता बुझ्ने, एकल भत्ता अनि अपाङ्ग भत्ता, त्यस्तै गरी विभिन्न भत्ताहरू बुझ्ने यहाँ धेरै वृद्ध एकदमै अशक्तहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू धेरै टाढा टाढाबाट आएर यहाँ भत्ता लिन आउनु भएको छ। तर यो चाहिँ आज कोरोनाको स्थितिमा यस्तो अवस्थामा हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यहाँहरू है, खाना नखाएर बिहानै आउनुभएको छ, हिँड्नु सक्नु भएको छैन भन्नुहुन्छ उहाँ। उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ? उहाँलाई तपाईँले एउटा जानकारी दिनु। यो हाम्रो यो प्रदेशको हाम्रो के अरे प्रदेश प्रमुखहरू, यहाँका हाम्रो सम्बन्धित निकायहरूलाई के ध्यान आकर्षण गराउनुहुन्छ? यो कुनै नियम भएन, कुनै पनि उहाँहरूलाई के एउटा रुल एन्ड रेगुलेसन भएन यहाँ उहाँहरूलाई केही पनि गर्ने। उहाँहरू एकदमै बिचरा धेरै धेरै टाढा टाढा बिहान 5 बजीदेखि घर हिँड्नु भएको छ, कोही 4 बजीदेखि आयो भन्नुहुन्छ उहाँहरू। अहिलेसम्म उहाँले बजार सबै देख्नु भएको छ, तर सटर बन्द छ होइन। केही यहाँ खाना कसैले केही खाना पाउनु भएको छैन, उहाँहरूले खाना पाउनु भएको छैन, पानीसम्म खाना पाउनु भएको छैन उहाँहरूले। तर भए पनि ब्याङ्क 11 बजीदेखि खुला छ, ब्याङ्कमाथि एकजना दुईजना भन्दा जान पाउँदैन, तर यो चाहिँ छैन, नियम केही भएन। त्यही भएर यस्तो स्थितिमा अहिले कोरोनाले गर्दा व्यापक यो देश दुनियाँ हल्लाएको बेलामा अब हामीले समाचारमा नि देखेका छौँ, एकल यो खास गरी ज्येष्ठ नागरिकलाई हामीले धेरै सङ्गत नगर्ने, धेरै नजिक नहुने भनिन्छ। तर यहाँहरूको स्थिति यो हुँदाखेरि हामीले कस्तो तपाईँलाई कस्तो महसुस हुन्छ, के भन्न चाहनुहुन्छ, यो कुरो तपाईँले भनिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु नभुल्नु होला। यो भिडियो अन्तिमसम्म सुरुदेखि अन्तिमसम्म हेर्नु होला र हेरेपछि तपाईँहरूले आफ्ना लागेको जिज्ञासाहरू, प्रतिक्रियाहरू मलाई भनिदिनु होला मैले भन्न चाहन्छु। उहाँहरू एकदमै भयावह अवस्थामा हुनुहुन्छ। यहाँ देख्नुहुन्छ कोही पनि एकदम हुनुहुन्न, धेरै चाहिँ हिँड्नै सक्नु भएको छैन यहाँ आमाहरू, यस्तो यस्तो अवस्थामा हुनुहुन्छ यी हेर्नुहोस् त। अनि त्यही भएर यस्तो अवस्थामा हुँदाखेरि तपाईँहरूले यो हाम्रो देशको नियम नीति कहाँ गयो होला, कता गयो होला भन्न चाहनुहुन्छ। यी हेर्नुहोस् त, उहाँहरूले खाने आफै जोहो गरिरहनु भएको छ। हेर्नुहोस् त, खाने चिज लिएर आउनुभएको छ उहाँहरूले। यस्तो यस्तो आमाहरू हुनुहुन्छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो यस्तो अवस्था छ यहाँहरूको। र तपाईँहरूले यसको बारेमा तपाईँहरूले सम्पूर्णले लाइक कमेन्ट सेयर गरिदिनु भुल्नु होला। ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको मैले हाम्रा यहाँका नगर प्रमुखहरूलाई के भन्न चाहनुहुन्छ? यहाँका हाम्रा नगर प्रमुख हुनुभयो, वडा प्रमुखहरू हुनुहुन्छ, सम्पूर्णलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ यस मार्फत तपाईँहरू भनिदिनु होला। हेर्नुहोस्, उहाँहरूको स्थिति, उहाँ उठ्न सक्नुहुन्न, बोल्न सक्नुहुँदैन। हेर्नुहोस्, अनि उहाँहरूको कसले संरक्षण गर्छ, उहाँहरूलाई कसले हेर्ने, उहाँहरूको समस्या कसले बुझिदिने? ल हेर्नुहोस् त्यो स्थिति। त्यसैले यो भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला र सब्सक्राइब पनि मेरो नेपाली युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। म अहिले तुलसीपुर प्रदेश नम्बरको नम्बर 5 तुलसीमा छु म, दाङको तुलसीपुरमा। जे जति हेर्नु भएको छ सबैलाई धन्यवाद। र यस्तो अरू पनि प्रदेशमा छ कि के कसो छ, उहाँको पनि तपाईँहरूले भिडियो अपलोड गर्न सक्नुहुन्छ, जानकारी दिन सक्नुहुन्छ हामीलाई।
बच्चा बोक्नु भएको छ, बिचरा गर्मीले होला हम्काइरहनु भएको छ उहाँले। पछाडि एउटा बच्चा छ, सानो बच्चा, उहाँको हातमा केही कागजात पनि छ, हम्काइरहनु भएको छ। बिचरा हेर्नुहोस् त, हिँड्नै सक्नु भएको छैन। बिचराहरूलाई छिटो लिएर घर जानुहुन्छ, तर यहाँको व्यवस्थापक राम्रो भएन। र ब्याङ्क भन्दाखेरि ब्याङ्क पनि तपाईँलाई हेर्नुहोस्, प्राइमेरी कमर्सियल ब्याङ्क लिमिटेड पनि भनिएको छ, त्यस ब्याङ्कमा छौँ हामी। हेर्नुहोस् त, हिँड्न पनि सक्नु हुँदैन उहाँ। ए बैशाखीको भरमा आउनुभएको छ उहाँ, बिहान 4 बजीदेखि आउनु बस्नुभएको छ यहाँ। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ उहाँहरूको, भयावह अवस्थामा छ। अनि यो उहाँहरूले साँच्चै भन्दा भनियो भने उहाँले आफ्नो गाविस गाविसमा वडा वडामा दिएको भए कति राम्रो हुन्थ्यो होला होइन? ताकि अहिले हेर्नुहोस् गाडी चल्दैन, बजार बन्द छ, उहाँहरूको यो शास्ति यो दुःख कसले बुझ्ने यो कुरा? के उहाँहरूले हाम्रो राजनीतिज्ञहरूलाई, हाम्रो वरिष्ठहरूलाई के उहाँले के भोट नहालेर नपठाउनु भएको माथि? तर उहाँहरूको कष्ट कसले बुझिदिने, यो समस्या कसले बुझिदिने? हिजोको दिनमा म अहिलेको अवस्थामा कसैको के अरे खुट्टा तान्ने आलोचना चाहिँ गर्न चाहन्न, सबैलाई धन्यवाद भन्न चाहन्छु, किनभने अहिले देश भयावह अवस्थामा छ। तर तैपनि यति भन्दा म अहिले यो सानो ल हेर्नुहोस् है, यस्तो अवस्थाबाट यो तरिकाले वृद्ध भत्ता बुझेर के उहाँहरूले साँच्चीकै उहाँ खुसी हुनुहुन्छ होला त? यस्तो अवस्थामा उहाँले वृद्ध भत्ता के गर्नुहुन्छ भन्नुहोस् त? कस्तो अवस्था उहाँले यो अवस्थामा वृद्ध भत्ता बुझेर उहाँले कहिलेसम्म खुसी हुनुहुन्छ होला? यो यही हो त यहाँको नियम। हेर्नुहोस् त यो आमाको स्थिति, यो आमाको स्थिति हेर्नुहोस्। ल म अहिलेको अपडेट तपाईँलाई गराउँदैछु र अबको केही क्षणमा फेरि बिदा हुँदैछु, त्यसपछि फेरि म तपाईँलाई पुनः फेरि म अपडेट गराउनेछु। तबसम्म म बिदा हुन्छु। हवस् त, यो फेरि पनि तपाईँ रिक्वेस्ट गर्छु, यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। मेरो नेपाली युट्युब च्यानललाई तपाईँहरू सब्सक्राइब गरिदिनु होला। धन्यवाद।